हेलो हेलो, म चाहिँ फेरि आज होइन गाउँघरको जडीबुटी खेतीपाती हेर्नलाई हिँडेको। धेरै दिन भयो नगएको, कस्तो भयो होला भन्ने मलाई एकदम कौतूहल लागिरहेछ होइन मनमा। सो म गएर हेरेर तपाईँहरूलाई पनि भन्छु म होइन, के छ कस्तो छ कस्तो हुनुहुन्छ तपाईँहरू। म चोकमा बस्दाखेरि त खासै खासै डाँडामा त मलाई भिडियो बनाउनु मन लाग्दैन क्या होइन। सो हरियाली निस्केपछि चाहिँ म अलिअलि भिडियोहरू बनाउँछु। यो चाहिँ मेरो सोख हो होइन। के सोचेको के हुने है, लाइफ पनि कसरी कहाँबाट कतातिर मोडिन्छ भन्ने कुराहरू चाहिँ अक्सर थाहै नहुँदो रहेछ होइन। सो घरिघरि यसो सोचेर ल्याउँदा होइन, यो उकालो ओह्रालो भिरपाखा लेकबेसीहरू देख्दै गर्दा सम्झिँदै गर्दाखेरि मलाई आश्चर्य लागेर आउँछ क्या। किन पनि भन्दाखेरि होइन, आज यो होला यो मेरो वास्तविकता हो होइन। यो मेरो यही लेकबेसी यही भिरपाखा गरेर मेरो बचपन बित्या हो। तर फेरि मैले सोचेको थिइनँ क्या फेरि यो टाइम घुमेर आउँछ, म फेरि यसरी नै उकालो ओह्रालो यो बाटोहरू गरिरहेको हुन्छु भनेर होइन। समयले परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ है। अक्सर सोचेको कुराहरू कमै मात्र हुने क्या। त्यही भएर धेरै लामो लामो सपनाहरू सजाउनु, लामो सपना होइन को अब प्रतीक्षा गर्नु, पुरा गर्ने आश गर्नुभन्दा पनि वास्तविकता भर्खरै के भइरहेछ, अब के हुनेवाला छ, त्यतिमै मान्छे अडिनु पर्दो रहेछ क्या। हुन्छ नि मान्छेले सपना भनेको कहाँसम्म कत्रो कत्रो देखिया हुन्छ होइन। सो मैले पनि नदेखा भने चाहिँ होइन, तर अब के गर्नु, रहरले त होइन, रहरले बाध्यताले यस्तै हो होइन। मेरो भ्लग हेर्ने अडियन्सहरूले चाहिँ नि सबले भन्नुहुन्छ कहाँ एक्लै बाँदर जस्तो जङ्गल जङ्गल उफ्री उफ्री हिँडेर भिडियो बनाएको भन्नुहुन्छ होइन। तर जति खुसी यो जङ्गल उकालो ओह्रालो आफ्नो मर्जीमा हिँड्नुको खोज्छु, हिँड्नुमा जति खुसी छ नि सायदै त्यति खुसी अरू कसैले लिएर आफ्नो अगाडि राख्नै सक्दैन क्या। त्यो भएर यो सपनु भनेको चाहिँ आज मैले यो भिरपाखा जङ्गल हिँड्दै गर्दाखेरि पनि मलाई भिडियो बनाउन मन लाग्नु भनेको चाहिँ यो एकदम हरेक समयलाई स्पेसल होइन स्मरणीय बनाऊ भन्ने हिसाबले र म प्रसन्न भएको हिसाबले मैले भिडियो बनाउने हो नि त। हुन त म अब पब्लिक एरिया होइन चोकमा बस्छु र चोकमा बसेर म प्रायः भिडियोहरू बनाउँदिनँ क्या। किन पनि बनाउँदिनँ भन्दाखेरि अब मलाई चोकसँग भन्दा सुनसान जङ्गल सुनसान प्रकृतिसँग गहिरो नाता छ नि त, जहाँ ताकि म रमाइलोमा मानव निर्मित कुराहरूमा खुसी हुनु, भौतिक कुराहरूले भन्दा मलाई यस्तै प्राकृतिक सुन्दरता, प्राकृतिक सुनसान हुन्छ, त्यो किरा फटेङ्ग्राको आवाज, चराचुरुङ्गीको आवाजले मलाई एकदम प्रसन्न बनाउँछ नि त। सो त्यही भएर हो होइन। हस्, देखो देखो, फाइनल्ली म चाहिँ खेतमा आइपुगिसकेँ। यहाँ चाहिँ हाम्रो काकुहरूले यहाँ के के रोप्नु भएको थियो होइन, छैन। यहाँबाट आँपको बिरुवाहरू उम्रेर खाएर फ्यालेको बिरुवा यत्रो भइसकेछ, तर यहाँ धेरै मेहनत गरेर रोपिएका कुराहरू छैनन्। मेरो काकुहरू, मेरो दाजु, मेरो फुपाहरूले रोप्नु भएको थियो यहाँनिर। उफ, खाली खाली हो गया। खोइ ल ए फुपा, छैन है तपाईँहरूको बिरुवा? खोइ हौ खोइ, के चाहिँ भएको त हौ यस्तो? यहाँ त घाँस मात्रै छ त हौ। यो कुन खालको खेती हो? यो कुन खालको खेती हो? न धान छ, न मकै छ, न कोदो छ होइन, न बोट बिरुवा छ, न फलफुल छ, न जडीबुटी छ, ओन्ली घाँस। गाह्रो छ, यस्तो भएछ। यहाँ चाहिँ एक दुई बोट रहेछ। यहाँ पनि अलिअलि यो सबै कुरो लागेर मलाई वाक्क लाउँछ हौ। अरे वाह, यो चाहिँ मिस माला एन्ड मिस मालाको चाहिँ यस्तो भएछ होइन, यतिको भएछ। चाहिँ मिस मालाको हो तर छैन, यो दुई चार बोटहरू मात्रै यस्तो हो भने फेरि सबैजना मक्ख पर्ला, आमामा यत्रो यत्रो भएछ भनेर होइन। तर त्यस्तो निराशै हुनुपर्ने खालको त छैन, ठिक ठिकै कतै कतै राम्रै राम्रै पनि छ। सो मैले सानो होइन दुई पत्ती बिरुवादेखि ल्याएर देखाएको थिएँ। अब यो अर्कोचोटिदेखि त सायदै देखाउनु मिल्दैन होला। हाय हाय, क्या बात है, क्या बात है भनेको छु नि। अनि होइन, अब मलाई यो चाहिँ के गर्नु भन्दाखेरि यो यसरी यसरी भाँचिदिनु भनेका छन् होइन। जे होस्, जान्ने बुझ्ने अनुभवीहरूले खासै चक्कुले काटिदिनु भन्नुभएको थियो, तर अब चक्कु ल्याइन हो। यसलाई त अस्ति बाख्राले खाइदिएर ठुट्टा पारेछ। लु यस्तै त होला होइन, कहिले नबढ्ने होइन, बढेपछि फेरि चुट्टाउनु पर्ने त। तर बोट चाहिँ कति कालो भएको क्या होइन। लु त्यो त चुट्टाएको रहेछ त, यहीँ फल्नु थालिसक्यो कि के हो। यत्रोमै फलेर चाहिँ हुँदैन है फेरि सोल्टी, यत्रोमै फलेपछि चाहिँ होइन ओ लागो चार्ज भनेर होइन पुक्लुक्क ढल्ने खालको होइन। सँगसँगै हाम्रो घर आएपछि जडीबुटीहरू भनेर त म भनिरह हुन्छु, भनिरह हुन्छु, भनिरह हुन्छु नि त होइन। किन पनि भन्दाखेरि अब नेपाल यसै पनि कृषि प्रधान देश हो होइन। कृषिमा अलिक धेरै व्याप्त तरिकाले लाग्नुपर्छ, हामी नलागेको लाग्छ होइन। त्यो भएर म त अब चोक छोडेर, डाँडा छोडेर होइन, यसरी जङ्गलतिर यसो हावा खानु आइसकेँ भने तपाईँहरू पनि सबैजना जङ्गलतिरै हुनुहुन्छ, सबैजना यसो होइन खोला खोल्सी बारीको पाटातिरै हुनुहुन्छ। सो खुसी लाग्छ हामी यसरी कृषि प्रधान देशमा जन्मिन पाउँदा होइन। अरबको मरुभूमिमा जन्मिया भए त कहाँ यस्तो कृषि गर्छु भनेर सम्भव हुन्थ्यो होइन। त्यही भएर ल के भन्छ नि, कृषि चाहिँ कृषि क्रान्ति गरौँ होइन, कृषि क्रान्ति सफल पारौँ। सिजनमा कम्तीमा पनि 2, 4, 2, 4, 10 लाखसम्मको होइन कम्तीमा पनि सो कृषिजन्य व्यापार गरौँ। यही भन्दै यही शब्दलाई मूल नारा बनाउँदै होइन आजको भिडियो यहीँ अन्त्य गर्छु। हेरेर सुनेर साथ सपोर्ट दिनुभएकोमा धन्यवाद हजुरहरू सम्पूर्णलाई। म फेरि पनि अर्को होइन कुनै कोइन्सिडेन्स, कुनै पनि त्यस्तो कुनै कुराहरू कतै जानै पर्यो होइन, त्यस्तो प्लानिङ त काहीँ छैन, तर अब त्यस्तो कुनै मौका अवसर मिल्यो भने म फेरि भिडियो बनाउँछु होइन। भिडियो बनाउनु आउँदैन त्यो पनि म भन्छु, एडिटिङ गर्नु पनि आउँदैन त्यो पनि म भन्छु होइन। नआएको कुरालाई आउँछ भन्नु मिलेन। सो यही नआएको भिडियोलाई पनि हजुरहरूले हेरेर भरपुर इन्जोय लिनुहोला है त। हस्, धन्यवाद। अनि अर्को कुरो, मेरो यहाँ होइन, के भन्छ, युट्युबको अडियन्सहरूले मलाई रियलमा भेटेर चाहिँ तपाईँको भिडियो राम्रो छैन है भनेर भनिरहनु भएको हुन्छ होइन। ठिकै छ, यदि तपाईँले मसँग प्रत्यक्ष भेटेर भन्ने टाइम छैन, तपाईँ अलिक टाढा हुनुहुन्छ भने मेरो भिडियोहरू चाहिँ धेरै नै कमी कमजोरी त मलाई पनि थाहा छ। जुन कमी कमजोरी मैले फिल गरेको छु, तपाईँहरूले त्यो कुरा फिल गर्नु भएको छ कि छैन, मलाई प्लिज कमेन्ट छोडिदिनुहोस् ल।